नाउँ कमाउनु कि पैसा कमाउँ भन्यो। नाउँ कमाऊ बाबु भने मैले त्यसो भने ल बुवा भनेर लायो। उसले नाउँ पनि कमायो, उसले जीवन पनि गुमायो। मेरो यो छाती चिरा चिरा भयो, मैले केही खप्न सकिनँ र त्यही पढाइ गर्छु म। र उही बाबुको काखमा म पर्छु। मेरो बुहारी होइन, मेरो छोरो रहेछन् सिर्जना।
बिहे भएदेखि नै एकदमै धेरै बिजी हुने उहाँ खास चाहिँ। अब बिहान पनि चाँडै हिँड्ने, बेलुका पनि एकदमै ढिला आउने, रातितिर हुन्थ्यो प्रोग्राम गरेर आउँदाखेरि। त्यस्तो धेरै डिटेलमा केही कुराहरू हुने, केही कुराहरू सेयरिङ पनि हुन पाएन कि।
कामै काममा।
कामै काममा अनि कहाँ के छ बुवाले भने जस्तो, कोसँग कति ल्याएको छ, यो घर बनाउँदा कसरी बनायो, मलाई केही कुरा भन्दा पनि भन्नु भएन। किन टेन्सन लिने बेकार, म गरिरहेको छु नि भन्नु, मलाई केही थाहा नै छैन। त्यसले गर्दा पनि अहिले एकदमै गाह्रो भइरहेको छ कि मलाई।
दर्शकवृन्द नमस्कार, तपाईँ हुनुहुन्छ कार्यक्रम इन्द्रेणीमा। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। यतिखेर हामी पशुपति आर्यघाटमा छौँ र आज नेपालकै त्यस्ता युवा पत्रकार, सशक्त जुझारु पत्रकार, कलाकार, बहुआयामिक व्यक्तित्व गोविन्द शर्मा घिमिरे, जुन प्रेस सेन्टर काठमाडौँका पूर्व अध्यक्ष हुनुहुन्थ्यो, लोक सञ्चार कर्मी सङ्घको वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, त्यसै गरी उहाँ कृषि पत्रकार समूहको अध्यक्ष, अहिले कृषि टेलिभिजनको कार्यक्रम संयोजक र कृषिका लागि उहाँ आमूल आधुनिक कृषि बनाएर आत्मनिर्भरताको लागि लामो सङ्घर्ष गरिराख्नु भएको थियो। ललितपुरको शङ्खुमा जन्मिएका गोविन्द शर्मा दुर्भाग्यपूर्ण अस्ति मोटरसाइकल दुर्घटनामा परेर गाडीको ठक्करबाट नुवाकोट रुपिङका चन्द्रमणि मुटभरी र शङ्खुका गोविन्द घिमिरे उहाँहरू ललितपुर धोबीघाटमा दुर्घटना भएर उहाँको निधन भयो। आज हामी ढिला हुनको कारणले उहाँलाई प्रत्यक्ष हामीले देखाउन सकेनौँ। दर्शकवृन्द, उहाँका आफन्तजन र यहाँ उपस्थित हुनुभएका तमाम व्यक्तित्वहरूबाट उहाँका बारेमा हामी केही राख्नेछौँ। गोविन्द शर्माको आत्माको चिर शान्तिको कामना गर्दछौँ। उहाँ युवा भए पनि, गरिब परिवारको, विपन्न परिवारको भए पनि देशको समृद्धिको लागि सशक्त उहाँको योजना र एउटा बलिरहेको दीप निभ्दा हामी सम्पूर्ण जनमानस नेपाली समाज स्तब्ध छ। उहाँको गोविन्दजीको तपाईँ कान्छो बुवा है?
हो।
अनि उहाँ गोविन्दजीको परिवारमा कति हुनुहुन्छ तपाईँहरूको भाइहरू?
हाम्रो बुवाहरू 4 भाइ हो, उनीहरूको छोराहरू हाम्रो 8 भाइ थिए।
अनि गोविन्दजी कुन बुवाको छोरा?
माइलाको छोरो हुनुहुन्थ्यो, म कान्छो हो।
माइल दाईको। तपाईँ कुन हो? अनि माइल दाईका कति छन् छोराछोरी?
त्यति एउटा छोरो, छोरी दुइटै पनि।
ए गोविन्द मात्रै हो छोरा?
हजुर हजुर, एउटा
एउटा मात्रै। अनि छोरी दुईटा छन्। विवाह भएको छ?
छैन।
छैन। अनि उहाँहरूको पारिवारिक अवस्था कस्तो छ?
पारिवारिक अवस्था एकदमै कमजोरी छ। ऊ केही गर्छु भनेर सर पसेर गर्दै थियो, उसलाई भगवान् भरोसा, भगवान्ले टिप्नुभयो, अरू केही छैन। ऊ केही गर्छु केही बनाउँछु भनेर हिँडेको थियो, उसले केही नगरिकन आफ्नो भन्ने केही नबनाइकन उसको निदान भएको छ, अरू केही छैन।
मेरो माइलो बुवाको छोरा,
माइलो बुवाको छोरा। तपाईँ साइलाको छोरा हो?
म साइलाको छोरा।
तपाईँ के भन्नुहुन्छ यस्तो तपाईँहरूको परिवारमा एउटा दुःखद घटना आइलाग्यो, सँगै देशका लागि आइलाग्यो, एउटा देशलाई परिवर्तन गर्न खोज्ने सकारात्मक वेबाट अगाडि बढेको एउटा युवा, सशक्त युवालाई दुर्घटनामा हामी गुमायौँ।
ऊ एउटा परिवारको आयस्रोतको मुख्य स्रोत नै गुमेको अवस्था सँगसँगै देशको होनहार एउटा युवा गुमेको छ। उसबाट देशले पनि उसले जहाँ जहाँ हात हालेको थियो त्यहाँ त्यहाँबाट हामीले अहिले यहाँ आएपछि पनि धेरैजना साथीहरू, धेरै सङ्गठनहरू आउनुभयो। उहाँहरूले भने बमोजिम पनि धेरै ठाउँबाट धेरै एक्सपेक्ट गरिएको मान्छे थियो। परिवारको लागि त यो अब अपूरणीय एकदमै अब योभन्दा ठुलो क्षति हुने ठाउँ छैन। भोलिदेखि उसको घरमा आय स्रोत गरेर ल्याउने कमाउने मान्छे, उसको हातमुख जोड्ने, परिवारले हातमुख जोड्ने अवस्था पनि हामी देख्न सक्ने अवस्थामा छैनौँ। सामान्य रोजगारी उसको मिसेसले बहिनीहरूले सामान्य रोजगारीमा हात हालेको अवस्था भए पनि स्थायी रूपमा पर्मानेन्ट हिसाबले जिउनको लागि जो आधार थियो त्यो ठ्याक्कै बन्द भएको छ। कृष्ण कणेल दाईको यही च्यानल मार्फत एउटा रिक्वेस्ट गर्न चाहन्छु म, उसको एउटा सानो छोरा जो एकदम सानो छ, उसलाई हामी सबैजना मिलेर।
तपाईँ ढुक्क हुनुहोस्, उसको छोरालाई म पढाइदिन्छु इन्द्रेणी मार्फत, जति पढ्छ ब्याचलरसम्म म पढाइदिन्छु। नमस्कार,
नमस्कार, मेरो नाम ध्रुव प्रसाद घिमिरे, कोन्जसम गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्ष।
तपाईँ के भन्नुहुन्छ?
मेरो भाइ पनि हो।
तपाईँको नजरमा अथवा गोविन्द शर्मालाई दिनुपर्दा तपाईँ के भन्नुहुन्छ?
अब राष्ट्रकै एउटा क्षति भएको छ, अब यो असह्य पीडा भएको छ। उसको परिवारप्रति हार्दिक श्रद्धाञ्जली। उसको परिवारलाई अब सबै परिवार आफन्त सबै आएर सहन सक्ने क्षमता प्रदान गर्नुभएको छ, विशेष गरी धन्यवाद दिन चाहन्छु। अब उहाँको परिवारमा चाहिँ असाध्यै दुःखदायी, आर्थिक अवस्था एकदम कमजोर छ। उहाँले पैसा कमाउने कुरा कहिले पनि गर्नु भएन। भाइ भए पनि पैसा जहिले पनि राष्ट्र र कृषिलाई, कृषि क्रान्ति, कृषिलाई चाहिँ अगाडि बढाउने कुरा जहिले पनि गरिरहनु भयो। आर्थिक परिवारको आर्थिक उन्नतिलाई उहाँ कहिले पनि सोच्नु भएन। अब त्यो आर्थिक उहाँको परिवारको आर्थिक अवस्थालाई हामी सबैजना मिलेर उहाँको आर्थिक अवस्थालाई बच्चालाई पढाउने र परिवारको स्थिति मिलाउने काममा, भविष्य मिलाउने काममा हामीले सबैले गर्नुपर्छ। यहाँहरू च्यानल मार्फत यहाँहरू सबैजनाको सहयोगको अपेक्षा गर्न चाहन्छु।
तपाईँ वार्ड अध्यक्ष हो, नाम के भन्नुभयो?
हो, वडा अध्यक्ष ध्रुव प्रसाद घिमिरे।
इन्द्रेणी हेर्नुहुन्छ कहिले?
ए।
गोविन्द शर्मा एउटा राष्ट्रको कलाकार मात्रै नभएर उहाँ चाहिँ एउटा राष्ट्रको गहना मात्रै नभएर उहाँ एउटा जुझारु व्यक्तित्व हुनुहुन्थ्यो। नेपाली गीत सङ्गीतको लागि जुन सञ्चार क्षेत्रमा रहेर लामो समयसम्म उहाँले छुट्टै किसिमको योगदान दिनुभएको छ। रेडियोदेखि लिएर पछिल्लो समयमा टेलिभिजनमा पनि, कृषि टेलिभिजनमा पनि आबद्ध रहेर धेरैभन्दा धेरै यो हाम्रो देश नेपाल जुन कृषि प्रधान देश हो, यसमा अब जुझारु तरिकाले कृषिमा जुन पछिल्लो समयमा अहिले युवाहरूले पनि कृषिमा लाग्नु भएको छैन, उहाँहरूलाई पनि कृषिमा लागेर देशको विकास गर्नुपर्छ भन्ने तरिकाले त्यो टेलिभिजनमा पनि उहाँ पत्रकारिता लाइनबाट पनि उहाँले चाहिँ त्यो कदम अगाडि बढाएर आफ्नो सशक्त भूमिकालाई अगाडि बढाइराख्नु भएको एउटा जुझारु कलाकार पत्रकार हुनुहुन्थ्यो। र पछिल्लो समयमा उहाँले अनलाइन टेलिभिजन जुन किसानसँग सम्बन्धित किसान अनलाइन टेलिभिजन पनि सञ्चालन गर्दै आइराख्नु भएको र निस्वार्थ यो सञ्चार क्षेत्रमा पत्रकारिता लाइनमा निस्वार्थ रहनुभएको र अति नै मिलनसार व्यक्तित्वको रूपमा पनि मैले त्यसरी मान्छु।
विशेष सञ्चारकर्मी आज गोविन्द शर्माको मृत्यु भएको र उहाँको दाह संस्कार कार्यमा समावेश हुन आएका छौँ। यहाँले चिन्नुहुन्थ्यो गोविन्द सरलाई?
वास्तवमा चिन्ने भन्दा पनि विशेष गरी उहाँ मेरो मित्र पनि हुनुहुन्थ्यो र सुरुवातमा उहाँले एफएमहरूमा कार्यक्रम चलाउँदाखेरि सुरुवातमादेखि नै म एउटा नयाँ प्रतिभा भएको कारणले गर्दाखेरि मेरो गीतहरू उहाँले रेडियोमा नयाँ प्रतिभाहरूलाई उहाँले धेरै मन पराउनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो र मेरो गीत उहाँले एकदम बजाउनुहुन्थ्यो। विशेष गरी मेरो गीत फुलफुले पहेँलै बल्लै भन्ने हुर्केको मायालाई भन्ने गीत चाहिँ उहाँको ललितपुर घर जात्रा मात्रामा हरेक गीतमा यो गीत उहाँले गाउनुहुन्थ्यो र मलाई आएर भन्नुहुन्थ्यो, तपाईँको यो गीत चाहिँ मलाई असाध्यै मनपर्छ र मलाई धेरै सहयोग गर्नुभएको। सुरुमा म गीत सङ्गीत क्षेत्रमा लाग्दाखेरि उहाँले मलाई धेरै माया गर्नुहुन्थ्यो, मेरो गीतहरू रेडियोमा बजाउनुहुन्थ्यो र धेरै सहयोग गर्नुहुन्थ्यो। र मैले धेरै सञ्चारकर्मीको सङ्गत गरेँ। उहाँ आफू एउटा गायक पनि हुनुहुन्थ्यो। पछि गएर उहाँले कृषि टेलिभिजन एउटा सञ्चालनमा ल्याउनु भयो। त्यसमा पनि प्रोग्राम एउटा गर्नुपर्छ भाइ, एउटा लोकगीतको प्रोग्राम गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। र पछिल्लो समयमा यो एकदमै अब भन्नै नसक्ने यो नपत्याउने खाले घटना भयो। त्यसको लागि धेरै मर्माहित भएको छु।
नाताले मेरो जेठी सासूको छोरा थियो गोविन्द बाबु र मैले उसलाई, म टिचर पेसाको, मैले उसलाई 3-4 क्लाससम्म पढाएँ सङ्खुको स्कुलमा। र उसलाई चाहिँ मैले सानोमा उसलाई मैले हार्मोनियम सिकाएको, ऊ भजन गायक पनि थियो, हजुरहरूले कति जान्नुभयो। र अब आज साथीहरू धेरैको सङ्गठनको काम, संस्थाको काम, राष्ट्रिय लोक संस्कृतिको काम, यो चाहिँ च्यानलको काम, पत्रकारिताको कामहरूको जुन साथीहरूको सञ्जाल थाहा पाउँदाखेरि हामी अत्यन्त मर्माहत, भाइको फराकिलो संसार रहेछ भन्ने कुरो आज हामीलाई जानकारी भयो। र
त्योभन्दा पहिला चाहिँ थाहा थिएन।
भाइको हामी कृषि टिभी चलाउँछौँ भाइ भन्ने मात्रै बुझ्यौँ, उनले नै हामीलाई कति कुराहरू भन्नुभएको रहेछ। हाम्रो बसाइ यता अब अत्यन्त दुःख लागेको छ भाइ। यो बाइक चाहिँ यसो सिक्नुपर्ने बाबु भन्थेँ म कहिलेकाहीँ सानो, अब अलि उता उता गर्दा गर्दै सिकेन, अब डर लागे जस्तो पनि हुन्छ। अहिले चाहिँ अब ठिकै छ, चलिरहेको छ भन्थे भाइ। अब आखिरी त्यही बाइकै एक्सिडेन्टबाट यो दुःखद घडी भयो, हामी सबै मर्माहत भएका छौँ।
सञ्चारकर्मी, कलाकार अनि बहुआयामिक व्यक्तित्व, एउटा जुझारु सशक्त व्यक्तित्व गोविन्द शर्मा घिमिरे अचानक सवारी दुर्घटनामा हामीले गुमाउन विवश भयौँ। आज 2076 साल ज्येष्ठ 21 गते यतिखेर हामी उहाँको घरमा बुवा आमा, उहाँको जीवनसङ्गिनी र आफन्त परिवार भाइ बहिनीहरूलाई सान्त्वना दिनको लागि जिउँदाको जन्ती मर्दाको मलामी भने जस्तै एउटा अत्यन्तै आत्मीय मित्र र त्यस्ता कलाकार जसले नेपाली लोकसङ्गीतको लागि, नेपाली समाजमा कृषिबाट आमूल जागरण ल्याउनका लागि, आत्मनिर्भरताका लागि सानै उमेरमा पनि एउटा ठुलो योगदान दिन सफल त्यस्ता ललितपुर गोदावरीको यो हट्टेकुलामा भर्खरै मात्र एक महिना पनि भएको रहेछ यो घर बनेको उहाँको। र लगभग 2 दशकभन्दा बढी गोविन्द घिमिरे रात दिन खाई नखाई उहाँ खट्नुभयो। शङ्खुको विपन्न परिवारबाट बुवा आमालाई, आफ्नो परिवारलाई एक ठाउँमा राखेर अनि जीवन पर्यन्त कृषिबाट समाजलाई आमूल सन्देश दिनका लागि उहाँ किसान टिभी मार्फत, कृषि टिभी मार्फत अहिले निरन्तर काम गर्नुहुन्थ्यो। नेपाल कृषि पत्रकार सामाजिक सङ्घको सञ्चार सङ्घका अध्यक्ष, लोक सञ्चारकर्मी सङ्घको पूर्व वरिष्ठ उपाध्यक्ष, प्रेस सेन्टर काठमाडौँका शाखाका पूर्व अध्यक्ष लगायत सङ्घ सङ्गठनमा रहेर काम गर्नुभएको थियो। दुर्घटना भएदेखि एकपटक पनि उहाँका आँखा उभार्न छैनन्। झलझल्ती छोरा आँखामा झल्किरहेको छ। मुनिहार दैव नटार भने जस्तै अब हामीले उहाँलाई रोएर हामी प्राप्त गर्न सक्दैनौँ। तर पनि उहाँको सम्झना, उहाँको योगदानको बारेमा भने तपाईँ तमाम देश विदेशका दर्शकलाई केही कुराकानी राखौँ, उहाँको पारिवारिक अवस्था देखाउँ भनेर क्यामेराम्यान नवीन सिग्देल, त्यसै गरी टिका सानु र म यहाँ उहाँको घरमै आएका छौँ।
धेरै सानादेखि हुर्काएर बुवा म नाउँ कमाउँ कि पैसा कमाउँ भन्यो। नाउँ कमाऊ बाबु भने मैले त्यसो भने ल बुवा भनेर लायो। उसले नाउँ पनि कमायो, उसले जीवन पनि गुमायो। मेरो यो छाती चिरा चिरा भयो, मैले केही खप्न सकिनँ। मेरो र उसको धेरै जेठकान्छी छ, लास्टमा जन्म्यो, मलाई चाँडै छोड्यो उसले। म 30 वर्ष हुँदाखेरि ऊ जन्मेको, मेरो बिहे गरेर 18 वर्षपछि जन्मेको, दुईटी छोरी छन्। उसको विवाह गरियो प्युठानमा सिर्जना पोखरेलज्यूसित। धेरै राम्रो मेरो परिवार परेछ। त्यस्तो परिवारमा म रम्दा रम्दै मलाई परमात्माले लात्ता हान्नुभयो छातीमा। कसै गरे बिर्सिने मेरो यो दिमागै छैन। मैले एक नासै सम्झेको सम्झै मेरो दिमागमा घुमेको घुमै योभन्दा अघिल्लो शनिबार भेटेर यहाँ गफ गरेर अब चाहिँ नि बुवा यतै आउने, अब उताको व्यवहार मिलाउनुहोस् भन्यो। मेरो उता पनि ठुलो घरबारी खेती छ शङ्खुमा।
शङ्खुमा।
त्यति हुँदा हुँदै म ल बाबु अब गर भनेर हाम्रो चाहिँ नि श्रीमतीलाई म अब बच्चा हेर्न पठाउँछु, तिमीहरू आफ्नो आफ्नो काम काममा जाऊ भनी। मेरो बुहारी नर्स काम गर्छिन्, छोरी एउटी पनि नर्सै काम गर्छिन्, एउटी छोरी कृषि जेटियो गर्छिन्। ऊ कृषि चाहिँ नि हरेक क्षेत्रमा हिँडेर काम गरिरहेको थियो। अहिले परमात्माले लात्ताले हिर्काएर चाहिँ नि उसको हामीबाट छुट्टी पनि गराइदिनु भयो। अब के गर्ने, सँगै जान सकिँदो रहेछ। हामीले जसै पनि हामीले बिताउनु पर्ने रहेछ यो जिन्दगी। उसको बाबु धेरै बालक छ धेरै, र ऊ बाबुको अब त्यही मेरो ठुलो छोरो भन्ने त्यो सानो भएछ, त्यही सानो छोरोको मुख हेरेर बस्छु म, र त्यही पढाइ गर्छु म, र उही बाबुको काखमा म पर्छु। मेरो बुहारी होइन, मेरो छोरो रहेछन् सिर्जना पोखरेलज्यू, मेरो छोरी रहेछन्, छोरी भन्दिनँ बुहारी रहेछन् मेरो।
मन बुझाउनुहोस्। हेर्नुहोस्, संसारमा राजाहरूको पनि परिवारै जाँदा सहनु पर्यो होइन र? सबै कोही यहाँ जीवन्त बाँच्ने कोही छ त?
छैन, ए सबै गए, यत्तिकै होकाल भयो।
मदन भण्डारी पनि जाँदा सहनु पर्यो होइन र? सबै जान्छन् होइन? त्यसकारण तपाईँहरूलाई छोराले छोडे पनि हामी साथमा छौँ।
अब हजुरहरूले हेर्नु भएन भने हामीलाई कसले हेर्ने?
हो, त्यसकारण धेरै उहाँका साथी छन्, धेरै काम।
हामीहरू
तपाईँलाई पहिला उहाँले म पैसा कमाउँ कि नाम कमाउँ भन्नुभएको थियो,
भनेको थियो मैले। त्यो भन्दाखेरि नाम कमाउ नानी, पैसा भने त कमाउला बिस्तार, हामी नाम कमाइसकेपछि पैसा कमाउनु त बेर लाग्दैन भनेको थियौँ। उसले कमायो पनि, उसको ज्यान गुमायो पनि। मेरो त्यो सानो बाबु अब हुर्काएर मैले कसरी चाहिँ नि अब त्यसको चाहिँ जीविका गराउने हो। मेरो बुहारी मेरो छोरो त्यही हो, अब मेरो ठुलो छोरो त्यही हो, मेरो बुहारी मेरो ठुलो छोरो त्यही हो।
त्यहाँभित्र हुनुहुन्छ, जाउँ न बुवा।
हुनुहुन्छ।
दर्शकवृन्द, यही हो जिउँदाको जन्ती मर्दाको मलानी। वास्तवमा गोविन्द शर्मा यति चाँडै यस संसार छाड्नु होला भनेर हामीलाई लागेको पनि थिएन र उहाँ सिङ्गो समाजलाई कृषि क्रान्तिद्वारा समाजलाई आत्मनिर्भर बनाएर जनताका कृषि दुखी गरिब र निमुखाहरूलाई सम्पन्न बनाउने गोविन्द शर्माको भित्री तीव्र इच्छा थियो। यदि गोविन्द शर्माले चाहेको भए व्यापारिक लाइनमा गएको भए प्रशस्त पैसा कमाउन सक्नुहुन्थ्यो। उहाँको छरछिमेकहरू, उहाँका आफन्त चिनेका मान्छेहरू बुवालाई सानो भन्नुभएको रहेछ, बुवा म नाम कमाउँ कि दाम कमाउँ? एउटा गरिब र विपन्न बस्तीमा नाम जति ठुलो अर्को दाम हुन सक्दैन। त्यसकारण उहाँको बुवाले गोदावरी भोटेकुलोमा छौँ र उहाँहरू गोविन्द शर्मा यहाँभन्दा पहिला भक्तपुर गट्ठाघरमा बस्छु भिनाजु भन्नुहुन्थ्यो। उहाँले एउटा गुनासो गरिराख्नु भएको थियो, सृजना र गोविन्दजीको विवाहमा मलाई आएन भन्ने उहाँको ठुलो दुखेसो थियो। उहाँको आत्माले त्यो अहिले हेरिराख्या होला। कृष्ण कणेल सुखमा आउन नसकेपछि दुःखमा आयो। वास्तवमा तपाईँ बुवा आमालाई, तपाईँको आफन्तलाई हामी सदा सदा सकेसम्म साथ दिनेछौँ, बहिनीहरूलाई, आफन्तलाई। र दर्शकवृन्द, ललितपुर शङ्खु भूमेथुम्कामा जन्मिएका गोविन्द ईश्वर प्रसाद घिमिरे र आमा एकमाया घिमिरेका ज्येष्ठ सुपुत्र हुनुहुन्छ। अत्यन्तै ठुलो उमेर छिप्पिएपछि उहाँको ईश्वर प्रसाद घिमिरेको छोरा भयो भनेर उहाँहरू खुसी पनि जमाउनु भयो। र 5 वर्ष भयो लगभग विवाह गरेको जस्तो मलाई लाग्छ। 6 वर्ष विवाह गरेको, 6 वर्षमा अब कृषि टेलिभिजन अझ उभार तरिकाले उहाँहरू ल्याउने उहाँहरू एउटा तयारीमा हुनुहुन्थ्यो। त्यतिखेरै उहाँ हिँड्दाखेरि दुईवटा गाडी ठोकिएपछि त्यही ठक्करमा परेर उहाँ र उहाँका साथी चन्द्रमणि मुरबरीको निधन हुन पुग्यो। र आज हामी उहाँको परिवारमा मात्रै देखाएर कसैलाई देखाउनु छैन, हामी पारिवारिक सान्त्वनाको लागि आएका छौँ। र यो समाज त्यस्तो समाज हो, हाम्रो छोरा नभए बुहारी छोरा सरह सम्झिनुपर्छ। हाम्रो संस्कार पनि त्यही हो। 50 वर्षसम्म एकल जिन्दगी बिताउँछन् उहाँकै नाममा। त्यसकारण सिर्जनालाई म मन ढुक्क थामेर बस्न
बुवा अब राम्रो गर्नुपर्छ, हामी यहीँ बसेर चाहिँ नि उ गर्नुपर्छ, शङ्खमा अब बिस्तारो गरेर चाहिँ नि छोडेर यता आएर चाहिँ काम गर्नुपर्छ। हामी चाहिँ नि बाहिर बाहिर कमाउन जान्छौँ, तपाईँले यहाँ आएर बाबु हेरेर चाहिँ नि गरेर बाबु पढाउनुपर्छ, बाबुलाई ल्याउनु ल्याउनु गर्नुपर्छ, मम्मी बुवा यहाँ आएर घर पुर्नुपर्छ। अब उता बस्ने होइन, अब पनि दुःख गर्ने बेला छैन भनेको थियो उसले। हामीले अन्तिममा चाहिँ नि भेट भएर छुट्टीमा, मेरो बाबुको छुट्टीमा हुँदा अस्ति पनि फोन गरेर बुवा अब त्यहाँ बस्छ जस्तो बेच्नुहोस्, अब यता आउनुपर्छ है भने अस्ति बिहान पनि त्यति भनेर उसले त अनि त्यति भनेर बिदा भएको, अनि अब संसारबाटै बिदा भयो।
तपाईँले प्रत्यक्ष देख्नुभयो र?
अस्ति चाहिँ फोनमा गएको थियो, योभन्दा चाहिँ नि एक हप्ता अगाडि 8 दिन अगाडि चाहिँ नि म बसेर 2-3 दिन बसेर गफ सल्लाह गरेर यहीँ घरमा बसेर हिँडेको।
तपाईँ सानो
यो जेठो ठुलो।
म होइन,
ठुलो
मसँग त निकै दिन भयो भेट नभएको, लगभग 2-3 महिनै भयो। अब हामी उता उतै उनीहरू एकदम राम्रो, एकदम मजा छ, दिनदिनै छ, दिनदिनै छ, एकदम राम्रो।
सानोमा उहाँ कस्तो हुनुहुन्थ्यो? कुनै दिनको सम्झना छ?
कुनै दिन पनि केही बोली वचन काहीँ कतै कसैलाई भनी बिजाउने केही त्यस्तो अर्कालाई नराम्रो गर्ने, अर्कालाई तल खसालेर कुरो गर्ने कुनै दिन आएन एकदम।
मलाई त चिन्नुभयो नि?
चिनी।
चिन्नुभयो है? तपाईँले पिर पटक्कै नमान्नु होला है त। हो नि, हामीले जे गरे पनि अब पाउन सक्ने होइन होइन। अब त्यस कारण म तपाईँलाई चिन्ता नमान्नु होला, पिर नमान्नु होला भनेर आएको है।
ल हस्। अब हामीलाई
पछिल्लो समय कहाँ भेट भएको थियो हजुरको?
म औँसीमा भनेर आमा पठा गएको, औँसीमा आमा पठा जान लागेको, आमा हुनुहुन्छ यहीँ हुनुहुन्छ पनौती। अनि एक रात यहाँ बसेँ, अनि उता गएर आएँ। अनि आएको दिन खोइ बाबु उता म बाहिर जिल्ला जानुपर्छ मम्मी भने गएको हो कि त्यो चाहिँ थाहा भएन। म भोलि गएर अनि घर गएँ, मैले भेट नभेटेर चाहिँ त्यही औँसीताको भेटेँ। अहिले एक महिना भयो।
एक महिनासम्म भेट्नु भएको, फोनमा कुरा भएको थियो कि नै?
फोनमा दिनौँ फोन हुन्थ्यो, मम्मी औषधि छ कि छैन, औषधि खानुपर्छ।
के भन्नुभएको थियो अन्तिममा?
अनि मलाई त्यो त्यही बाबु बित्या दिन चाहिँ बिहान के भयो भनेदेखि बिहानै उसले म आउन यहाँ आँट्या, मलाई यो उसको मुटुको व्यथा छ, यो ढुकढुक ज्यादी। अनि मैले छोरीले फोन गरेँ, अनि सानो छोरीले, अनि मम्मी आउनु भने, अनि मैले म आउँछु, म बोली सुनेर गाह्रो भएको रहेछ नि त मम्मीलाई भने, मलाई गाह्रो भएछ आज भने। मैले सबै थोक अहिलेसम्म तरकारी साग सब्जी सबै छ, मैले खाटामा टन्न राखेँ, मैले मेरो छोरो खान्छ भनेर यहाँ ल्याइदिन्छु भनेर होइन। अनि त्यसरी राखेँ। अनि बिहान बाबासँग चाहिँ ऊ त्यहाँ थियो, म त्यसमा थिएँ। अनि छोराले फोन गर्यो, फोन गरेर बुवा बोल्नुभयो, अनि के भएको त मम्मीलाई, मम्मी एक्लै आउनु सक्नुहुन्छ, मम्मीलाई के भएको? अनि मम्मी यहाँ हिर्काए अरे, मम्मी सकिनँ अरे, गाह्रो अरे, अब के गर्ने होला, अब एक्लै आउनु सक्ने होला र मम्मी त्यस्तो भएपछि आज भए बुइनीहरू थिए, अब ल त ल भनौँ। 7 दिन अगाडि चाहिँ उसले आउनु मम्मी, मलाई बाबु हेर्नुपर्छ, अब हामी बाबु छोडेर हामी काम काममा जान्छौँ, मैले बुइनीलाई पनि लाएँ, त्यो त तपाईँले बाबु हेर्नुपर्छ भनेको थियो। अनि मैले नआउने गरेँ। अनि बुवाले के भन्नुभयो, 2 दिन मकै गरौँ अनि त जालिस् नजा अहिले, अनि 2 दिन पछाडि गएपछि 2-4 दिन बस्लिस् भन्नुभयो। अनि म पनि त्यही भनेर मैले यति यस्तो हुन्छ भन्ने मैले सोचिनँ। अनि त्यस्तो अनि तर फोन त्यो दिन चाहिँ भएन मसँग कुरो नभएको कुरो बुवाले भने सुनेको छु मैले। अनि गाह्रो गरेको गाह्रो होला मम्मीले, अनि औषधि नखाएको होला भनौँ। अनि त्यसो भने चाहिँ अनि खै औषधि निस्किन लाग्यो, मैले फेरि यहीँ आउँछु भनेर 2 दिन जति थियो त्यो औषधि मैले अहिले दिन पनि खाइनँ, त्यो दिन पनि मैले के भएर खाइनँ होइन। अनि त्यसो भन्नु छोराले। अनि 5 बजे तपाईँको चाहिँ घरमा कोही भए थाहा भएछ। अनि मैले त्यतिखेर थाहा पाएँ, नानीहरूले होइन होइन भन्नुभयो, मैले पक्कै मेरो छोरो छैन भने मलाई त्यतिखेर पर्यो।
यहाँ 5 बजे थाहा पाउनुभयो।
5 बजे थाहा। अब त्यो गाउँमा अहिले अब यही त हो नि तपाईँहरू पत्रिका अब त्यो देखाएको छन् कि मोबाइलतिर देखिहाल्यो भने फेसबुकमा हालेछन् कि उनीहरूले भने नि होइन। मैले बाहिर आउँदा गोविन्द भनेको छु नि, तिमीहरूले मलाई किन भन्दैनौ, के भन्छौ गोविन्द भनेर भने मैले। अनि मलाई कुन चाहिँ सुना अब यस्तो गाडीमा पऱ्यो अरे के बाइकमा पऱ्यो अरे, त्यस्तो ठुलो कुरो केही होइन भन्नुभयो मलाई। अनि त्यसो भनेपछि अनि त्यो कुरो ढाँट्दै नढाँट्नु भने नानीहरूले मापत गर्न थाले, मैले बुझिसकेँ। अनि नानीले मलाई आउनु हो, मलाई यस्तो होइन भाउजू हो होइन, यो भएको छैन, केही भएको छैन, छोरीहरू छन्, छोरीहरू मलाई ल्याउनु नि त, छोरीहरूको ऊ छोरीहरूलाई फोन गर्छन्, मलाई छोरीहरूसँग म कुरा गर्छु भने मैले होइन दाइ, मैले त्यति भने छोरीहरूसँग पनि कुरा गर्छु भने मैले। अनि त्यसो भन्दा अहिले छोरीहरू कुरा गर्न अहिले एकछिनमा कुरा गर्छन् भन्नु, अब त्यस्तो भएको रहेछ। अनि अब छोरीहरू कसरी बोल्न सक्ने, त्यतिसम्म भएको मैले बोली पनि सुनेँ मैले फेरि छोराको। अब म त्यस्ता बुबा यस्ता फोन गर्न लागेको छ मैले त्यो।
भाउजूलाई चाहिँ कहिल्यै दाइको कमी हुन दिँदैनौँ, त्यही हो के भन्नु छ।
तपाईँलाई अन्तिममा के भन्नुभएको थियो? तपाईँसँग त कुरा भयो, यहाँ बसिराख्नु भएको थियो।
मसँग त सधैँ मसँग
उहाँले कृषि सम्बन्धी धेरै कुरा गर्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो भन्नुहोस् त? कृषिमै उहाँले रात दिन कृषि कृषि भन्नुहुन्थ्यो पछिल्लो समयमा होइन?
त्यही हो, आफ्नो कसरी यसलाई बढाउँ, आफू कसरी यसमा अगाडि बढाउँ भन्ने नै थियो उहाँको, तर बिचमै अधुरो भयो।
3 वर्ष भयो एकदम नजिकमा भएको। अनि म धेरैतिर जग्गा खोज्न हिँडेँ अङ्कल, मलाई अन्त काहीँ पनि मन परेन, म तपाईँकै नजिकमा बस्छु भनेर गोविन्दले भनेपछि अनि सिर्जनाले पनि त्यही भन्नुभयो। अनि मेरो दाइको दुईवटा छोरीहरू पनि त्यही नै भनेर म कहाँ आउनुभयो। अनि मैले यो जग्गा चाहिँ अर्कालाई दिएको जग्गा पनि मैले फर्काएर फेरि गोविन्दलाई नै नजिकमा राख्न मैले धेरै बल गरेँ, उसले पनि धेरै चाहना गर्यो। अनि सघाउँदै जाँदाखेरि अङ्कल म तपाईँबाटै बस्छु है, मलाई आदर र सहायता मेरो चाहिँ बाउपछिको बाउ हो तपाईँ भन्ने कुरो भयो। त्यसो भनेपछि मेरो तिनवटा छोरा हो तर तँ शुद्ध चारवटा भयौ भने मैले। अनि उसलाई धेरै कुरामा सघाएँ। उसले बिहान अफिस जाँदा पनि मलाई नबोलाई जाँदैन थियो, बेलुका आउँदा नि बोलाउँथ्यो, बिचमा चाहिँ कामै नभए पनि मलाई अफिसबाट फोन गरिरहन्थ्यो, अङ्कल कहाँ हो तपाईँ भनेर। म घर आउँदा घरैमा छु भन्थेँ, घर नभए बाहिर छु भन्थेँ। मेरो बाबु चाहिँ घरमा छ कि छैन ल्याइदिनुहोस् भनेर पनि भन्थ्यो उसले, म ल्याइदिन्थेँ अथवा म घर नआउँदाखेरि घरमा फोन खबर गरेर पनि गर्थेँ। धेरै सहयोगी, धेरै राम्रो मान्छे, कसैलाई पनि अरूले गाली गरे पनि कुनै दिन पनि यो 3 वर्ष भयो मसँग नजिक भएको, कहिल्यै पनि रिसाएन। अरूले गाली गरोस् फलाकोस् जेसुकै होस् ऊ हाँसेर बोल्ने, सबैलाई चाहिँ राम्रो गर्ने, अप्ठ्यारो परेको बेला चाहिँ जहाँसुकै भए पनि ऊ आइपुग्ने, सहयोग गर्ने, धेरै राम्रो मान्छे। यो घट्टेकुला भन्ने ठाउँमा उसलाई कसैले पनि चिन्दैनथे। फलानाको चाहिँ भतिजो हो भनेपछि कति राम्रो मान्छे आहा भनेर सबैले भन्थे। यहाँ यो 4 नम्बर हो, गोदावरी 4 नम्बर पर्छ यो। 18 गते बेलुका शनिबार थियो त्यो दिन, ऊ 3 बजेदेखि बेलुका 9 बजीसम्म हामी बाउ छोरा सँगै बसेर गफ गऱ्यौँ। 9 बजेपछि सिर्जनाले भात खान आउनु भनेर बोलाएपछि ऊ मसितबाट छुटेर आएको। भोलिपल्ट बिहान कौसीबाट चाहिँ मलाई चाहिँ चिया खानुभयो अङ्कल भन्यो, खाएँ भने, तैँले छैन खाएको भने, छैन मैले त भन्यो। अन्तिम बोली मेरो चाहिँ आइतबार बिहान 7:30 बजे बोलेपछि मैले छोरो देख्न पाइनँ। एक्कासी म चाहिँ 4 बजे कि 3 बजे यहाँ आउँदाखेरि अनि यस्तो भयो भनेपछि अनि जाँदाखेरि छोरो चाहिँ मैले चाहिँ बोल्न पाइनँ।
हाम्रो पनि अहिलेभन्दा 2 वर्ष अघि यस्तै घटना परेको हो। बाहिर विदेश गएको छोरो यस्तै छतबाट खसेर यस्तै दुर्घटना भएको। गोविन्द जस्तो त्यस्तै थियो मेरो पनि, संसारको सेवा गर्ने। अहिले 2 वर्ष माघमा 2 वर्ष भयो यति आयो। मलाई पनि धेरै दुर्घटना परेको छ। यस्तै सम्झाउँदाखेरि संसार हेरेर मन बुझाउनु पर्ने रहेछ। हाम्रो पनि बाहिर गएर बित्यो मेरो छोरो, संसारको नाम कमाएको थियो मेरो छोराले नि। अब यस्तै रहेछ, यिनीहरूलाई पनि यही बुझाउने होइन। बद्री अमेरिका क्यालिफोर्नियामा, क्यालिफोर्नियामा मऱ्यो भने सुन्नुभयो होला तपाईँहरूले नि।
कुन देशमा? ए क्यालिफोर्नियामा।
हो,
इन्जिनियर होइन,
इन्जिनियर हो मेरो छोरा हो।
छतबाट खसेर हो।
हो, मलाई नि यस्तै दुर्घटना परेको छ। के गर्नु, जस्तो भए पनि एउटा नाति छ, बुहारी उहीँ छन्, नाति उहीँ छ। अहिले पढाइसक्यो उसले, पढाइसकेर नसकिन आउँदैन भनेर आएन। मलाई नि यही दुर्घटना, यहाँ तपाईँहरू आएको देखेर मैले दुई चार कुरा गर्छु भनेर बसेकी म। उहाँ छोरो मैले चिनेको छ तपाईँलाई, उसमा चाहिँ नि देखिराखेको छ इन्द्रेणी कार्यक्रममा नि हो है।
मलाई चिन्नु भएको थियो।
तपाईँलाई त जहाँ बेसन चिन्दछु म।
तपाईँ लास्टमा भेट हुने बेला केही लास्टमा कुरै भएन, एक्कासी थाहा पाउनुभयो।
म त्यो दिन मेरो बुवा आउनु भएको छ प्युठानबाट, दसैँ हेर्न आउनु भएको।
ल कहाँ हुनुहुन्छ?
मेरो बुवा बिरामी भएर हस्पिटल लिएर गएको थिएँ। म बिहानै 5 बजी हिँड्यो हो, बाबासँग केही कुरै भएन, सुतिरहनु भएको थियो, उठाइन पनि मैले, कुरै हुन पाएन। अनि एक्सिडेन्ट भइसकेपछि पनि मलाई थाहा छैन, म घर यहाँ आइसकेपछि मात्रै बल्ल मलाई पवन दाइले फोन गर्नुभएको थियो, त्यही पनि उहाँले भन्नु भएन।
पवन श्रेष्ठ टेलिभिजनको
अनि विमलालाई फोन गर्नुभएको रहेछ, अनि विमलाले मलाई दाइको एक्सिडेन्ट भयो अरे भाउजू भन्नुभयो। अनि म हतार हतार अब के गर्ने, म त केही सोच्नै सकेन। मेरो बुवा हुनुहुन्थ्यो यहाँ, बुवालाई भनेको बुवा नै यहाँ फेन्ट होला जस्तो हुनुभयो। अनि अफिसबाट फेरि यहाँ अङ्कलहरूलाई कसैलाई भन्न सकेन मैले, अफिसबाट बाइक मगाएर अनि म गएँ। जाँदाखेरि के गर्ने के गर्ने,
तपाईँले देख्न पाउनु भयो। एकदम तपाईँले पिर नगर्नुहोस्, यस्तै हो। छोरालाई राम्रोसँग, सासु ससुरा सबैलाई, तपाईँको नन्दा पनि बहिनीभन्दा कम छैनन् होइन। उहाँले एक कृषिकै बढी ध्याउती गर्नुहुन्थ्यो है, घर बस्दा पनि के भन्नुहुन्थ्यो कृषि उहाँले
कस्तो भयो भने मेरो बिहे भएदेखि नै एकदमै धेरै बिजी हुने उहाँ खास चाहिँ। अब बिहान पनि चाँडै हिँड्ने, बेलुका पनि एकदमै ढिला आउने, रातितिर हुन्थ्यो प्रोग्राम गरेर आउँदाखेरि। त्यस्तो धेरै डिटेलमा केही कुराहरू हुने, केही कुराहरू सेयरिङ पनि हुन पाएन कि
कामै काममा।
कामै काममा। अनि कहाँ के छ बुवाले भने जस्तो, कोसँग कति ल्याएको छ, यो घर बनाउँदा कसरी बनायो, मलाई केही कुरा भन्दा पनि भन्नु भएन। किन टेन्सन लिने बेकार, म गरिरहेको छु नि भन्नु, मलाई केही थाहा नै छैन। त्यसले गर्दा पनि अहिले एकदमै गाह्रो भइरहेको छ कि मलाई। अब म व्यवहारमा परेँ नि त, कसरी मिलाउने यो व्यवहार,
तपाईँले पिरै नमान्नुहोस् है, केही पऱ्यो भने मलाई भन्नुहोस् है।
मलाई त केही थाहा छैन नि त।
बेलाको टेन्सनै
त्यति मात्रै टेन्सन भएको छ भने
भार पऱ्यो भन्ने भयो क्या उसलाई त, अब सबै भार पऱ्यो नि त।
मलाई केही थाहा छैन। यहाँ
माइत टाढा छ, अब हामीले के
उसलाई
केही थाहा
गर्छौँ?
कति दिएछ मागना चाहिँ कति दिने
भएको भए एउटा विकल्प निस्किन्थ्यो।
तपाईँले के काम गर्नुहुन्थ्यो?
भन्नुभएको त्यसको टेन्सन नलिए।
म नर्सिङ स्टाफ हो।
ए नर्सिङ, कहाँ कहाँ काम गर्नु?
म त अहिले एनजिओमा हो, स्पर्श नेपाल सानेपामा।
ए तपाईँको पछाडि कहाँ भेट भएको थियो?
भाइसँग दसैँमा मात्र हो।
दसैँमा मात्र। तपाईँलाई कस्तो लागेको छ?
अब सबै मार्मिक छौँ होइन, राम्रो मान्छे भगवान्लाई पनि प्यारो हुँदो रहेछ। यो संसारमा जुन राम्रो मान्छे, राम्रो चिज, राम्रो फुल, राम्रो चिज सबै भगवान्लाई प्यारो हुँदो रहेछ।